सर के लिनुहुन्छ?
फेस हेर्दा के खान्छ जस्तो लाग्छ भाइ?
घाँस घाँस।
के?
भेजी हो कि जस्तो लाग्यो क्या सर?
कहाँ भेजी हुनु नि भाइ, म त मासु क्रेजी हो के।
ए अनि मासु खानेको अनुहार निस्किन्छ हुन्छ र सर?
भाइ ठुलो कुरो नगर न यार, खासै आऊ त। खास मलाई पोखराबाट एउटा केटी भेट्न आउँदैछ होइन, त्यसलाई मासुको आइटम खुवाएर इम्प्रेस गर्नु पऱ्यो क्या। मिठो मिठो महँगो महँगो मासुको आइटम लेख त।
मटन।
त्यो मटन।
मटन।
अर्को पनि मटन।
मटन।
ल ल ल।
टन्न। सर पेमेन्ट चाहिँ गरिदिइहाल्नु न।
पहिल्यै?
तपाईँले दिएको पेमेन्ट नि मासु किनेर ल्याउनुपर्छ अनि।
ल ल।
ए हस् सर।
हाई।
अनि यात्रा कस्तो भयो?
अलिक टायर्ड छु, भमिट आउला जस्तो भइरहेछ।
अब मुगलिनबाट यताको बाटो सबै बिग्रेको छ, गाडी हलेर त्यस्तो भयो होला क्या।
होइन नि, म त प्लेनमा आएको हो, बाई एयर।
प्लेनमा आउनु भयो? ए।
के खाम है?
हुन त मैले सबै अर्डर गरिसकेको छ, तै पनि तपाईँलाई के खान मन लाग्छ? भाइ यता आऊ त।
सर अर्डर अघि गर्नु भएन?
होइन होइन, उहाँले के खान खोज्नु भयो कि सुन्नु न।
यहाँ भेजमा के के पाइन्छ?
भेजमा?
अँ।
किन?
म त प्योर भेजिटेरियन हो नि, म त प्योर भेजिटेरियन हो नि। म त आफू पनि प्योर भेजिटेरियन हो, अनि मलाई त भेज खाने मान्छेहरू मात्रै मनपर्छ।
अनि सरले त मटन मटन भन्नुभएको थियो अनि।
ए भाइ, मैले कहिले मटन भने? मैले मटन छु भनेको भाइ, मटन देख्ने पेट कत्रो भएको कि कहाँ चुडी नाटिसक्यो। जाउँ त, अहिले पानी ल्याउँदै गएर हामी सल्लाह गर्दै गर्छौँ। खास म पनि भेजी नै हो नि, म भेज कुखुरा खान्छु, भेज खसी, यसरी त मात्र हो मेरो।
हो र? अलिक डिफ्रेन्ट खालको भेज हुँदो रहेछ है तपाईँ।
हजुर।
एकछिन ल, मेरो फोन आयो। हेलो बाबा।
ए बाबा?
हो, सुन्नुहोस् न बाबा, मैले त्यहाँ फ्रिजमा 1 किलो मटन अनि 1 किलो चिकन राखेको छु, त्यो नखानु है, म आएपछि खानुपर्छ।
एक्सक्युज मी, तपाईँ त भेजी भन्नुभयो होइन?